यो देशलाई माया गर्ने चाहिँ नेताभन्दा तपाईँको यो राजाले नै माया गर्नुहुन्छ क्या। यिनीहरूले चाहिँ आफ्ना भरौटेहरूलाई चाहिँ यसरी पठाएर चाहिँ हाम्रा साथीहरू अपहरण गर्थे।
आहा। अपहरण हो त्यो, पक्राउ होइन।
अपहरण हो होइन? हेर्नु, राति 2 बजे राति सुतिरहेको अवस्थामा चाहिँ गएर लिएर आउँछ भने त्यसलाई के अपहरण भन्नु परेन? माया गर्ने, नेपाल र नेपालीलाई माया गर्ने संस्था राज संस्था हो। राजाले बनाएको मुलुक हो यो। त्यो कारणले तपाईँको राज संस्था यो देशको लागि अपरिहार्य छ।
नेपाल
परिवर्तन सबै कुरा तपाईँको सिस्टम वाइज जानुपर्छ। पहिला सुरु राष्ट्रियता बाँच्नु पर्यो क्या। छ नि व्यक्तिगत तपाईँको विषयमा गएर तपाईँको छ नि तपाईँलाई पनि केही सोख होला
राजा त सार्वजनिक हुन्छ सर, कसरी व्यक्तिगत हुन्छ? जनताको राजा कसरी व्यक्तिगत हुन्छ सर?
होइन, तपाईँको उहाँले आफ्नो आफ्नो व्यक्तिगत कुराहरू त तपाईँको छ नि उहाँलाई कुनै कुरा खान मन लाग्ला नलाग्ला तपाईँको उहाँको कुरा हो, खानु होला। तर धर्म संस्कृतिको निमित्त पनि तपाईँको छ नि यो अहिलेको यो शासन व्यवस्था भन्ने चिज उहाँहरूले चाहिँ शासन व्यवस्था भन्नुहुन्छ, यो चाहिँ तपाईँको शासन व्यवस्था होइन, यो तपाईँको गुन्डाहरूको एउटा तपाईँको जत्था हो।
तपाईँले जोड्नुमा नै अघि
यो तपाईँको छ नि यो तपाईँको यो राष्ट्र बेच्ने दलालहरूको, तपाईँको विदेशीका दलालहरूको तपाईँको जत्था हो।
ठिक छ तपाईँ।
शासकहरू थिए, तर राष्ट्रियता बचाउनको लागि, बाह्य हस्तक्षेप घटाउनको लागि, बाह्य हस्तक्षेप नहुनको निमित्त चाहिँ तपाईँको अभिभावकीय संस्था राज संस्था चाहियो। अब तपाईँको देख्नुभयो, अब तपाईँको हामीले राज संस्थाको तपाईँको एउटा सानो टिमले राज संस्थाको विषयमा तपाईँको वकालत गर्दैमा, यिनीहरूका भ्रष्टाचारको तपाईँको छ नि विरुद्धमा तपाईँको कुरा गर्दैमा हामीसँग हल्लिने जग तपाईँको, हामी साधारण तपाईँको गाउँमा कुटो कोदालो गर्ने किसानका छोराहरू काठमाडौँ आएर तपाईँको दुई चारवटा नारा लगाउँदैमा तपाईँको हल्लिने व्यवस्था, यो व्यवस्था ठिक रहेछ त? हिजो तपाईँ आफै भन्नुहोस्, 10 वर्ष जनयुद्धमा, नामको जनयुद्धमा तपाईँको हाम्रो धर्ममाथि कति प्रहार भयो? तपाईँले कुनै ठाउँमा तपाईँको पास्टर मारेको सुन्नुभयो? हाम्रा मठ मन्दिरहरू भत्किए, हाम्रा पुजारीहरू मारिए, हाम्रा पण्डितहरू मारिए। तर तपाईँको यो एउटा के हो भने एउटा मिसन हो क्रिस्चियनको। यहाँ तपाईँको यिनीहरूले आफ्नो यो बाइबल रूपी संविधान भित्राउनको निमित्त तपाईँको छ नि रात दरबार हत्याकाण्ड भयो, तपाईँको राजा वीरेन्द्रको वंशनाश भयो।
भनिरहनु भएको छ।
कार्यकारी भनेको के हो? कार्यकारीको अर्थ पनि बुझ्नु पर्यो नि। ठिक छ, जनताबाट निर्वाचित गराएर ल्याउने कुरालाई उहाँहरूले कार्यकारी भन्नुभयो होला। बाह्य हस्तक्षेप भइराखेको अवस्थामा, तपाईँको एमसिसी जस्ता तपाईँको छ नि राष्ट्रघाती सम्झौताहरू भइराखेको अवस्थामा तपाईँको कार्यकारी प्रधानले अहिले प्रधानमन्त्रीले तपाईँको अहिलेभन्दा 15 वर्षपछिको तपाईँको योजनालाई चाहिँ आज पास गरिदिएर जानु मिल्छ? यहाँ त तपाईँको दबाबले चल्ने शासन हो। भोलि एउटा तपाईँको एउटाले आएर तपाईँको कन्सेप्टमा तपाईँ कार्यकारी प्रधानमन्त्री बन्नुभयो, तर तपाईँको कन्सेप्टमा आएर चाहिँ तपाईँको बन्दुक तेर्साएर यो सम्झौता गर्छस् कि गर्दैनस्? गरेर
लागि हाम्रो साथमा हुनुहुन्छ राजावादी विष्णु सर, स्वागत छ, नमस्कार।
धन्यवाद।
युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, नाममै राजा जोड्नु भएको छ, यसको कारण के हो?
यस्तो छ, यो देशलाई माया गर्ने चाहिँ नेताभन्दा तपाईँको यो राजाले नै माया गर्नुहुन्छ क्या।
आहा।
नेपालको लागि, हामी नेपालीको लागि चाहिँ एउटा अभिभावकीय संस्था, हाम्रो अभिभावक चाहिँ यो देशको लागि, हाम्रो लागि राजा नै हो। त्यो भएर हामी आफूलाई राजावादी नै भन्छौँ।
जस्तो निरन्तर तपाईँहरू यति बेला अनावरत रूपमा एक किसिमको सङ्घर्ष गरिरहनु भएको थियो, तपाईँको केही साथीहरू पनि यति बेला जेलमा हुनुहुन्छ, त्यो आवाज उठाएको कारण खास के हो कारण प्रश्न पार्दिनँ।
यस्तो छ, यो राजावादी युवाहरूसँग यो गणतन्त्र तपाईँको चाहिँ डराएको हो क्या।
ए, डराएको।
हाम्रा साथीहरू पक्राउ गर्नु भनेको राति सुतिराखेको अवस्थामा राति 2 बजे गएर तपाईँको गुन्डागर्दी शैलीले तपाईँको अपहरण शैलीमा, गुन्डागर्दी शैलीमा चाहिँ तपाईँको पक्रेर लिएर आउनु भनेको यो व्यवस्था डराएर र यिनीहरूलाई राति निन्द्रा पनि छैन क्या।
ओहो,
हेर्नु त, राति निन्द्रा भएको भए यिनीहरूले चाहिँ आफ्ना भरौटेहरूलाई चाहिँ यसरी पठाएर चाहिँ हाम्रा साथीहरू अपहरण गर्थे।
अपहरण हो त्यो, पक्राउ होइन।
अपहरण हो होइन? हेर्नु, राति 2 बजे राति सुतिरहेको अवस्थामा चाहिँ गएर लिएर आउँछ भने त्यसलाई के अपहरण भन्नु परेन? हामी त उनीहरूले जतिखेर जहाँ बोलाए पनि जान तयार छौँ त। सबैसँग हाम्रो नम्बर छ, हाम्रो ठेगाना छ, हामीलाई बोलाउँदा हामी आउँछौँ। तर यो गुन्डागर्दी शैलीमा हाम्रा साथीहरूलाई अपहरण हो, पक्राउ पनि होइन। यो गर्नु तपाईँको गणतन्त्र हल्लिनु हो। हाम्रा साथीहरू देखेर, राजावादीहरू देखेर, यो राष्ट्रप्रेमी राष्ट्रवादीहरू देखेर तपाईँको यो गणतन्त्र हल्लिएको हो।
त्यसो भए गणतन्त्रको जग हल्लिसक्यो अब।
छैन, तपाईँको बाँकी नै छैन कि अहिले टालटुल गरेर राखिराखे मात्र हो। गणतन्त्र सकिसक्यो, गणतन्त्र अब तपाईँको अन्त्य अवस्थामा आइसक्यो, गणतन्त्र ढलिसक्यो। त्यो कारणले चाहिँ तपाईँको अहिले थामथुममा तपाईँको
यो त विगत तपाईँहरू 4-5 वर्ष अगाडिदेखि त्यही भन्दै आउनु भएको छ, अहिलेसम्म गणतन्त्र चलि नै रहेको छ, भोलि पनि चल्ने त निश्चित देखिएको छ।
होइन। त्यस्तो तपाईँले त्यसरी एनालाइसिस गर्नु होला, बिस्तारै सबै कुराको तपाईँको समय हुन्छ क्या। अब चाहिँ अन्त्य अवस्थामा आइसक्यो, समय पुगिसक्यो। अब यिनीहरूको तपाईँको टालेर डाँटेर तपाईँको हुनेवाला केही छैन, बच्ने अवस्था छैन।
के जनता साँच्चीकै राज संस्थामा फर्किन चाहन्छन्? तपाईँहरूलाई त्यस्तो लाग्छ?
विकल्प के छ त?
नयाँ व्यवस्था ल्याउने, हिजो राणा फालियो, राजा फालियो, अब गणतन्त्र फाल्यो, अर्को व्यवस्था आउँछ।
तपाईँको सबै आउने भनेको अब जुन व्यवस्था आयो नि हिजो राजाको पालामा पनि तपाईँको हालीमहली गर्ने यिनीहरू तपाईँले
जस्तो तपाईँ राजावादी भनेर लाग्नु भएको छ राजा फर्काउन, कुनै राणावादी पनि होला एउटा कुनै झुन्ड, त्यसले राणा फर्काउन लाग्ला नि त भोलि त्यसो भए।
होइन, त्यो त राणावादी भन्ने छैनन्, अभियान पनि लागेको छैन, केही पनि छैन। तर यो देशको माया गर्ने, नेपाल र नेपालीलाई माया गर्ने संस्था राज संस्था हो। राजाले बनाएको मुलुक हो यो। त्यो कारणले तपाईँको राज संस्था यो देशको लागि अपरिहार्य छ। नेपाल र नेपालीको निमित्त तपाईँको हाम्रो लागि तपाईँको हाम्रो अभिभावकीय संस्था राज संस्था छिट्टै पुनर्स्थापना गर्नको निमित्त हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर, सम्पूर्ण राष्ट्रवादीहरू एकजुट भएर लाग्नुपर्ने अवस्था छ।
तपाईँहरू राजा फर्काउनको लागि यो आन्दोलन गर्दै हुनुहुन्छ या सडकबाट विद्रोह गर्नुभएको छ, सामाजिक सञ्जालबाट विद्रोह गर्नुभएको छ, होइन, यो गरिरहनु भएको छ। तर स्वयं राजालाई राजा बन्न या पूर्ण श्रीपेच लगाउन मन छ कि छैन कहिले बुझ्नु भएको छ तपाईँहरूले?
तपाईँको राजाले म राजा बन्छु भनेर आउने नि क्या। राजाले चाहिँ तपाईँको देश र जनताले तपाईँको दिएको आदेश पालना गरेर हिजो तपाईँको छ नि जनताको नासो जनतालाई सुम्पेर गएँ भन्ने राजाले जनताको नासो फेरि म आएर सम्हाल्न सक्छु भनेर राजा बस्नुभएको छ। राजा आउनुहुन्छ, तपाईँको राज संस्था पुनः स्थापना हुनको गर्नको निमित्त तपाईँको हामी निरन्तर रूपमा छौँ। राजाले राजगद्दी सम्हाल्नुहुन्छ।
वर्तमान सरकार देखेर कस्तो लागिरहेको छ यहाँलाई?
वर्तमान सरकार यो सरकार होइन नि, कहाँ छ सरकार?
के हो यो?
यो त गुन्डाहरूको, तपाईँको हत्याराहरूको, बलात्कारीहरूको, भ्रष्टाचारीहरूको तपाईँको एउटा झुन्ड हो।
के हो यो?
कहाँ छ यहाँ तपाईँको सरकार?
यो सरकार होइन, कस्तो हुन्छ सरकार भएको राज्य?
सरकार भएको राज्य यस्तो हुन्छ? सरकार भएको राज्य तपाईँको जनता सडकमा आउनुपर्छ, तिमीहरूले भ्रष्टाचार गर्यो भन्नुपर्छ। देश र जनताको लागि तपाईँको तपाईँ आफै हेर्नुहोस् न,
तर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भन्नुभएको छ।
अनुहार त आफ्नै अनुहार तपाईँको आफै भ्रष्टाचारी हो, त्यसले कसको अनुहार हेर्छ? सारा संसार तपाईँको भ्रष्टाचारी छ। अनि तपाईँको छ नि भ्रष्टाचारी, यिनीहरू तपाईँको भ्रष्टाचारीहरूको ग्याङ, बलात्कारीहरूको ग्याङ, तपाईँको हत्याराहरूको ग्याङ हो यो। यो त गुन्डाहरूको तपाईँको छ नि जत्था हो यो। त्यो भएर तपाईँको यिनीहरूले तपाईँ हामीलाई जतिसम्म भ्रम छर्ने हो छरिसक्यो क्या। अब हामी पत्ताउनेवाला छैनौँ, जनता पत्ताउनेवाला छैनन्। अब तपाईँको निरन्तर रूपमा आगोको झिल्को पनि सानो हुन्छ क्या। अहिले हामी सानो आकारमा पनि निरन्तर रूपमा सडकमा हुन्छौँ र एकैचोटि यो जनता आउँदाखेरि तपाईँको सडकमा सम्पूर्ण राष्ट्रवादी जनता, नेपाल तपाईँको छ नेपाल र नेपालीलाई माया गर्ने तपाईँको सम्पूर्ण नागरिकहरू
तपाईँहरूले अब राजा आइसके पछाडि देशमा आमूल परिवर्तन हुन्छ त्यसो भए?
तपाईँको आमूल परिवर्तन सबै कुरा तपाईँको सिस्टम वाइज जानुपर्छ। पहिला सुरु राष्ट्रियता बाँच्नु पर्यो क्या। मान्छेलाई धर्म के हो तपाईँको त्यो बुझ्नु पर्यो। हिन्दूको तपाईँको छ नि हिन्दू धर्म तपाईँको छ नि, हामी त तपाईँको हिन्दू धर्म मान्छौँ। हिन्दूको तपाईँको राज संस्था तपाईँको सम्पूर्ण धर्मलाई तपाईँको सम्मान गर्दै नेपाल र नेपालीको निमित्त निरन्तर रूपमा तपाईँको देशलाई र जनतालाई माया गरेर तपाईँको बस्ने एउटा संस्था हो। त्यो कारणले तपाईँको पहिला सुरु राष्ट्र राष्ट्रियता बाँच्नु पर्यो, धर्म संस्कृति बाँच्नु पर्यो होइन, विभिन्न त्यसपछि तपाईँको कल कारखाना
राज संस्था भनेको या राजा भनेको धर्म संस्कृति मान्ने संस्था हो।
हो।
तपाईँ कहिले राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र पशुपति गएको देख्नु भएको छ?
पूर्व राजा नभन्नुहोस् न, राजा बुवा आमा गुरु कहिले पनि पूर्व हुँदैन, पूर्व पश्चिम हुँदैन होइन।
अहिले त हुनुहुन्न नि त उहाँ।
राजा राजा नै हो, अहिले पनि हुनुहुन्छ, तपाईँको सत्तामा हुनुहुन्न होला, गइराख्नु भएको छ त, जानु भएको छ।
ठिक छ, कहिले पशुपति गएको देख्नु भएको छ? कहिले देख्नु, पछिल्लो समय कहिले देख्नु भएको छ तपाईँ?
पछिल्लो समय तपाईँको विगतै
तर हरेक हप्ता स्याम्पेन क्लब गएर उहाँहरूले उछालेका फोटोहरू अहिले पनि त्रिसरामा गएर वाइन खाएर नाचेका ती तस्बिरहरू मजाले आउँछन्।
होइन, यस्तो छ तपाईँको छ नि
राजा भनेको धर्म मान्ने राजा चाहिने हो कि अब वाइन खाने राजा चाहिने हामीलाई त्यसो भए?
होइन, तपाईँको छ नि व्यक्तिगत तपाईँको विषयमा गएर तपाईँको छ नि तपाईँलाई पनि केही सोख होला
राजा त सार्वजनिक हुन्छ सर, कसरी व्यक्तिगत हुन्छ? जनताको राजा कसरी व्यक्तिगत हुन्छ सर?
होइन। तपाईँको उहाँले आफ्नो आफ्नो व्यक्तिगत कुराहरू त तपाईँको छ नि उहाँलाई कुनै कुरा खान मन लाग्ला नलाग्ला तपाईँको उहाँको कुरा हो, खानु होला, तर धर्म संस्कृतिको निमित्त पनि तपाईँको छ नि
तपाईँले जोड्नुभयो नि अघि धर्म भनेर, धर्म महाशिवरात्रिमा राजा पशुपति गए है कहिले सुन्नु भएको छ तपाईँले?
जानु भएको छ त
क्रिसमसमा उहाँको छोरी नातिनीहरू, उहाँका नातिनीहरू क्रिसमसमा गीत लाएर नाचेको देख्नु भएको छ तपाईँले?
होइन। अरू बेला पनि नाच्छन् त, हेर्नु न, अरू बेला भन्दा आफ्नो आफ्नो चाडको होइन होइन, उहाँहरूले तपाईँको अरू बेला पनि नाचिरहेका छन् त, त्यो क्रिसमसमा मात्रै नाचेको छैन नि,
मेरी क्रिसमसवाला डान्समा नाच्छन् नाच्दैन? महाशिवरात्रिमा कहिले उनीहरू पशुपति गएको देख्नु भएको छ तपाईँले? अघि धर्मको कुरा जोड्नुभयो नि, राजाले धर्म संरक्षण गर्छ।
होइन जानु भएको छ।
हिजो पृथ्वीनारायण शाह महेन्द्रहरूको नाम बेचेर अहिलेका राजाहरू ठिक छन् भन्न मिल्ने अवस्था छ? त्यो उहाँहरू ठिक हुनुहुन्थ्यो, उहाँहरूलाई सबैले सम्मान गर्छ, इतिहासले मान्छ, उहाँहरूले देश निर्माण गर्नुभयो।
होइन
तर हिजोको कुरा देखाएर, उही हिजोका राजाहरू देखाएर अहिलेका राजाहरूलाई चाहिँ, जस्तो अहिलेका राजा नभनौँ, तपाईँले पूर्व राजा नभन्नु भन्नुभयो, ज्ञानेन्द्र शाहलाई ठिक भन्ने ठाउँ कहाँ छ ल भन्नु?
होइन, अहिलेकै राजा हो। होइन, तपाईँले हेर्नुहोस् न, नेपाली जनतालाई मार्न खोजे उनले। आज यिनीहरूले तपाईँको छ नि हिजो ज्ञाने चोर देश चोर भन्दाखेरि तपाईँको जनताले हिजो ज्ञाने चोर भन्दाखेरि तपाईँको छ नि उहाँले तपाईँको कसैलाई समातेर गिरफ्तार गरेर तपाईँको भित्र हालेर तपाईँको यातना दिए। आज त हाम्रा साथीहरूलाई तपाईँको दिनकै पक्राउ छ, अहिले भर्खरै निस्क्यो फेरि लिएर गएको छ।
तपाईँको तानाशाही तपाईँको यो अहिलेको यो शासन व्यवस्था भन्ने चिज, उहाँहरूले चाहिँ शासन व्यवस्था भन्नुहुन्छ, यो चाहिँ तपाईँको शासन व्यवस्था होइन, यो तपाईँको गुन्डाहरूको एउटा तपाईँको जत्था हो। यो तपाईँको छ नि, यो तपाईँको यो राष्ट्र बेच्ने दलालहरूको, तपाईँको विदेशीका दलालहरूको तपाईँको जत्था हो।
ठिक छ, तपाईँ युवा हुनुहुन्छ होइन, यिनीहरूलाई भन्नुभयो तपाईँले अहिलेको संरचनालाई, अहिलेका नेताहरूलाई गुन्डाहरूको जत्था भन्नुभयो।
हो,
ठिक छ, नयाँ नयाँ व्यवस्था, नयाँ परिकल्पना गरौँ न, अब युवाहरू नयाँ तरिकाले जागौँ न।
अहिले ठिक छ। तपाईँको छ नि एउटा राष्ट्रिय आज तपाईँको छ नि हामीले देख्यौँ त, यिनीहरूलाई तपाईँको यो अन्य तरिकाबाट आउँदा, विभिन्न माध्यमबाट आउँदा त तपाईँको बाह्य हस्तक्षेप गर्ने वातावरण हुँदो रहेछ। हिजो राजा हुँदा त्यो अवस्था त थिएन नि। त्यो भएर तपाईँको पहिला सुरु तपाईँको राष्ट्रियता बचाउनु पर्यो, त्यो बचाउनुको निमित्त पनि तपाईँको राज संस्था आवश्यक पर्यो। त्यसपछि अरू कुरा त भोलि मन्त्री प्रधानमन्त्री बन्ने कुरा त राजाले हिजो जनताकै छोरा बना त थिए नि भने होइन, राजाका तपाईँको छ नि आफ्नै छोरालाई बना त थिएनन्, आफ्नै नातेदारलाई बना त थिएनन् नि त। तपाईँको जनताकै छोरा राजा थिए, के अरे मन्त्री थिए, प्रधानमन्त्री थिए, तपाईँको प्रशासकहरू थिए। तर राष्ट्रियता बचाउनको लागि, बाह्य हस्तक्षेप घटाउनको लागि, बाह्य हस्तक्षेप नहुनको निमित्त चाहिँ तपाईँको अभिभावकीय संस्था राज संस्था चाहियो। अब तपाईँको देख्नुभयो, अब तपाईँको हामीले राज संस्थाको तपाईँको एउटा सानो टिमले राज संस्थाको विषयमा तपाईँको वकालत गर्दैमा, यिनीहरूका भ्रष्टाचारको तपाईँको छ नि विरुद्धमा तपाईँको कुरा गर्दैमा हामीसँग हल्लिने जग तपाईँको, हामी साधारण तपाईँको गाउँमा कुटो कोदालो गर्ने किसानका छोराहरू काठमाडौँ आएर तपाईँको दुई चारवटा नारा लगाउँदैमा तपाईँको हल्लिने व्यवस्था, यो व्यवस्था ठिक रहेछ त? हिजो तपाईँ आफै भन्नुहोस्, 10 वर्ष जनयुद्धमा, नामको जनयुद्धमा तपाईँको हाम्रो धर्ममाथि कति प्रहार भयो? तपाईँले कुनै ठाउँमा तपाईँको पास्टर मारेको सुन्नुभयो? हाम्रा मठ मन्दिरहरू भत्किए, हाम्रा पुजारीहरू मारिए, हाम्रा पण्डितहरू मारिए। तर तपाईँको यो एउटा के हो भने एउटा मिसन हो क्रिस्चियनको। यहाँ तपाईँको यिनीहरूले आफ्नो यो बाइबल रूपी संविधान भित्राउनको निमित्त तपाईँको छ नि रात दरबार हत्याकाण्ड भयो, तपाईँको राजा वीरेन्द्रको वंशनाश भयो।
कतिको सम्भव देख्नुहुन्छ अब राज संस्था पुनर्स्थापना हुने? त्यसो भए
सम्भव छ यो देशमा तपाईँको छ नि खिल्लास रेग्मी तपाईँको एउटा न्यायपालिकाको प्रमुखले राजा तपाईँको प्रधानमन्त्री भएको देशमा राज संस्था आउँदैन भन्न सक्नुहुन्छ? यहाँ सम्भावना केही पनि तपाईँको सम्भावना नभएको कुरो केही पनि छैन क्या, छैन।
नेपालमा सम्भावना भयो केही पनि छैन। अब जनताहरू प्रत्यक्ष कार्यकारी प्रमुखमा जानुपर्छ भन्ने अवस्था छ। तपाईँहरू राजा भनेर बोकेर, राजा बोकेर हिँडिरहनु भएको छ।
कार्यकारी भनेको के हो? कार्यकारीको अर्थ पनि बुझ्नु पर्यो नि। ठिक छ, जनताबाट निर्वाचित गराएर ल्याउने कुरालाई उहाँहरूले कार्यकारी भन्नुभयो होला। बाह्य हस्तक्षेप भइराखेको अवस्थामा तपाईँको एमसिसी जस्ता तपाईँको छ नि राष्ट्रघाती सम्झौताहरू भइराखेको अवस्थामा तपाईँको कार्यकारी प्रधानले अहिले प्रधानमन्त्रीले तपाईँको अहिलेभन्दा 15 वर्षपछिको तपाईँको योजनालाई चाहिँ आज पास गरिदिएर जानु मिल्छ? यहाँ त तपाईँको दबावले चल्ने शासन हो। भोलि एउटा तपाईँको एउटाले आएर तपाईँको कन्सेप्टमा तपाईँ कार्यकारी प्रधानमन्त्री बन्नुभयो, तर तपाईँको कन्सेप्टमा आएर चाहिँ तपाईँको बन्दुक तेर्साएर यो सम्झौता गर्छस् कि गर्दैनस्, गरेनस् भने तपाईँलाई हामी सिद्धाइदिन्छौँ भने तपाईँले त्यो सम्झौता गर्नुहुन्छ।
तर राजासँग पनि त्यही भएको जस्तो देखिन्छ नि, किनकि सुन्नुहोस्, किन दरबार हत्याकाण्ड भयो, उहाँले जनताको नासो जनतालाई भनेर शिरपेच बुझाउनु भयो, त्यहाँ पनि बाह्य हस्तक्षेप हुनसक्छ कि खुरुक्क शिरपेच बुझाउने भए बुझा न त तेरो पनि परिवार नाश गरिदिन्छ भनेर बाह्य हस्तक्षेप भएको हो कि भन्ने किसिमका आशंका पनि त छन् नि सर।
राजासँग त्यो भयो। त्यो होइन, जनताले तपाईँको छ नि, जनताले त के अरे जनताले चाहिँ असक्षम, तपाईँ असक्षम हुनुभयो, हामी शासन गर्छौँ भन्ने कपुत कुलङ्कारहरू तपाईँको जनतालाई भ्रम फैलाएर आए। ल ठिक छ नि त, मैले गर्न सके तिमीहरू गर, जनताको नासो हो, तिमीहरू जनताको प्रतिनिधि भएर आएछौ भने ल गर भनेर जनताले जनताको नासो मैले सुम्पेर गएँ भनेर जानुभएको, कुनै दबावले होइन।
एउटा राजाले आफ्नो श्रीपेच जोगाउन सक्दैन, भला के मुलुक जोगाउँछ भन्ने किसिमका कुरा पनि आउँछन्, त्यसमा के भन्नुहुन्छ तपाईँ?
शिरपेच जोगाउने कुरा छोडिदिनु, शिरपेच त उहाँले तपाईँको छ नि जनताको नासो हो त, त्यो शिरपेच जनतालाई दिएँ भनेर जानुभएको छ त, जनताले खोजेर लिएर गएको त होइन होला, तपाईँले हेर्नु भएको छ तपाईँको। त्यो भएर जनताले जनताको नासो भनेर उहाँले सुम्पेर जानुभएको छ, कसैले खोजेको होइन। राजाले जोगाउन नसक्यो भने राजाले त जोगाइदिए त, जनताको नासो जनतालाई दिएँ भनेको जानुभयो त।
जस्तो यही अवस्थामा पनि अहिले बालेनहरू रविहरूको उदयलाई कसरी हेर्नु भएको छ?
अब यो बर्खामा बाढी तपाईँको छ नि आउँछ, खरेहरू सुसाउँछ, त्यो अवस्था पनि हुनसक्छ, केही राम्रा व्यक्तिहरू पनि उदाउन सक्छन्, उहाँहरूको काम हेर्नै बाँकी छ होइन, जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ।
यो खरे हुन पनि सक्छ, भोलि नदी बन्न जान पनि सक्छ।
तपाईँले भन्नुभयो कि अब व्यवस्था उखालेर फाल्छौँ, व्यवस्थाको जरा उखालेर फाल्छौँ, कतिको सहज देख्नुहुन्छ?
कुनै पनि कुरा तपाईँको गाह्रो होइन, गाह्रो
तपाईँले अघि पनि असहज भन्नु भएन। जस्तो लाखौँ जनता नउत्रेसम्म त यो अवस्था निम्तिँदैन।
जनताले यही अवस्था सिर्जना भइराख्यो देशमा भने लाखौँ जनता तपाईँको छ नि बोलाउनु पर्दैन क्या हामीले, जनता आफै आउँछन्। देख्नुभयो होला विभिन्न ठाउँमा तपाईँको विभिन्न जिल्लामा विभिन्न टोलमा तपाईँको विभिन्न सदरमुकामहरूमा जनताले त विद्रोहको आगो फुकिसकेका छन्।
तर राजा हो भनेर त फुकेका छैनन् नि। भ्रष्टाचार विरोधीहरू भ्रष्टाचारको विरुद्धमा बोलिरहेका छन्।
भ्रष्टाचारको विरुद्धमा बोले ठिक छ।
राजा चाहियो भन्ने कति मान्छे छन् देशमा ल भन्नु अहिले?
अहिले आज तपाईँको काङ्ग्रेसभित्र हेर्नुहोस्, त्यहाँका ठुला ठुला नेताहरूले पनि तपाईँको छ नि बोलेका छन्। हिजो त्यही प्रचण्डले पनि बोलेका हुन्। अनि तपाईँको आजका प्रधानमन्त्री तपाईँको केपी ओलीले बैलगाडा चढेर तपाईँको अमेरिका पुगिँदैन भने पनि थिए। बिस्तारै सबै कुरा उनीहरूलाई त हामीले देश चलाउन सकेनौँ, अब धान्न सक्दैनौँ। यिनीहरू त तपाईँको के कसरी चाहिँ अब कसरी चाहिँ हामी जनतालाई चाहिँ तपाईँको फेरि जनताले हिजो राजाले जसरी नै कसरी शासन बुझाउँ भन्नेमा छन्। यिनीहरूले अहिले त केही तपाईँको बखटा झिकिराखेका हुन्। जनताले यिनीहरूले यति छिटो हार खाए भन्ने तपाईँको छ नि अवस्था सिर्जना नहोस् भनेर मात्र गरिराखेका हुन्।
ए डराएका, यिनीहरू डराएका छन्।
यिनीहरूले चाहे भने यिनीहरूले तपाईँको भित्री रूपमा तपाईँको कति सक्दो छिटो राजालाई यो शासन सत्ता बुझाएर हामी पन्छिन पाए हामी बाँच्ने वातावरण भइदिए हुन्थ्यो भन्नेमा छन्। भोलि तपाईँको छ नि श्रीलङ्काको जस्तो हालत नहोस् भनेर तपाईँको भाग्न नपरोस्, यिनीहरूले भाग्ने ठाउँ त बनाएर राखिसकेका छन्। तैपनि सकेसम्म जनताले खेद्ने वातावरण नहोस्, हामी आफै तरिकाले भाग्न सकौँ, त्यो बाटो खोजिराखेका छन् क्या। त्यो भएर
ए बा, श्रीलङ्का बङ्गलादेश जस्तो भाग्नुपर्ने अवस्था आउँछ यहाँ।
आउँछ। तपाईँ यो अवस्था भइरह्यो भने आउँदैन। तपाईँको राति सुतिराखेको अवस्थामा तपाईँको साधारण गाउँबाट कुटो कोदालो गरेर आउने किसानको छोरोलाई चाहिँ तपाईँको राति 2 बजे गएर तपाईँको गुन्डागर्दी शैलीमा पक्राउ गरेर ल्याउँछ भने
सिंहदरबार जलाइदिन्छु भनेर स्ट्याटस लेखिन् त अनि।
सुन्नुहोस् न, एउटा व्यक्तिले लेख्यो होला, टिमले त तपाईँको मेरो हाम्रो टिमको तपाईँको सातैजनाले त लेखाएको थिएन, हाम्रो टिमको बाहेक नभए अरू अन्य साथीहरू पनि तपाईँको त्यसरी नै पक्राउ भइरहेका छन् क्या। एउटा व्यक्तिले लेख्यो, अपराधी कसैले अपराध गर्छ भने एउटा व्यक्तिले गर्ला नि अपराध, होइन? त्यो सातैजना ल्याउनु पर्ने अवस्था छैन। यो तपाईँको एउटा इस्यु मात्रै हो, त्यो स्ट्याटस तपाईँको गणतन्त्रको जगै हल्लेको हो यो युवाहरूबाट। तपाईँको छ नि बेला बेला पुलिस प्रशासन अन्य ठाउँमा पनि हामी सुन्छौँ क्या, त्यो टिम त अराजक छ। हिजो झलनाथ थर्कायो मञ्चमा गएर, सरिता गिरीको गेट हान्यो, अब भोलि हाम्रो घरमा पनि आउन सक्छ, हाम्रो घरको गेट हान्न सक्छ, गेट हानिसकेपछि भेटे हामीलाई पनि हान्छ भन्ने यिनीहरूलाई पूर्ण रूपमा त्रास छ क्या। त्यो भएर यिनीहरूलाई थुमथुमाउनुपर्छ, भित्रै राख्नुपर्छ, यिनीहरूको आन्दोलन सकेसम्म तुहाउनुपर्छ। हामी भ्रष्टाचारी हौँ भनेर तपाईँको भ्रष्टाचार नगरेको भए, देशको माया नभए 5 वर्ष हदबन्दी किन लिएर आयो यिनीहरूले, देख्नु भएको छ त। त्यो भएर तपाईँको यिनीहरूलाई यति ठुलो त्रास छ, यस्तो अवस्थामा छन् यिनीहरू अहिले, तपाईँको निल्नु न ओकल्नु अवस्थामा छन् क्या। त्यो भएर यो सत्ता सकेसम्म छिटो अरू कसैको हातमा सुम्पेर यिनीहरू आफू तपाईँको आत्मसमर्पण, सकेसम्म आत्मसमर्पण गरेर बाँचिन्छ भने बाँच्ने अवस्थामा नभए भाग्ने अवस्थामा पुगिसकेका छन्।
हस् त सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस्, नमस्कार।